साथीहरू, हामी यो शैक्षिक आन्दोलनको आज 24औं दिनमा छौँ। निरन्तर यो काठमाडौँको तातो सडकमा सम्पूर्ण शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू यहाँ रहरले आएका होइनौँ। हामी सबैको एउटा बाध्यता यो सरकारले उपलब्ध गराएको छ र निरन्तर माघ 20 गतेदेखि विभिन्न चरणबद्ध कार्यक्रम हुँदै आज आम शैक्षिक हडतालको 24औं दिनसम्म पुग्दा पनि यो सरकारले शिक्षक आन्दोलनलाई कमजोर राखिरहेको छ। र कुनै पनि लोकतान्त्रिक सरकार यो 24औं दिनसम्म देशको शैक्षिक बुद्धिजीवी वर्ग सडकमा आउँदा लाज मान्नुपर्ने थियो। उहाँले यो शैक्षिक जगतका माग मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने थियो। अहिले हामीलाई साह्रै दुखी लागिरहेको छ कि यो सरकार अहिले पनि आँखा खोलिरहेको छैन, कान खोलिरहेको छैन। सम्मानित सर्वोच्च अदालतले हिजो मात्रै यो सरकारको नाममा आन्तरिक